प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दशैं पर्वलाई केन्द्र गरी कालेबुङ नगरपालिका स्वास्थ्य विभागले आज शहरका रेस्टुरेन्ट अनि मिठाई पसलहरूमा चलायो छापामारी अभियान। बासी खाना बेचबिखन गरेकोमा एक दोकानको गर्यो लाइसेन्स जफत। किसान सेवा समिति कल सेन्टरले एक युवकको धेरै रुपियाँ ठगेको घटना प्रकाशमा। अनि सूचना अनि संस्कृति विभागबाट पाउने लोक कलाकारहरूको मासिक भत्ताको निम्ति आज कालेबुङका कलाकारहरूले गरे कलाको प्रदर्शन। कालेबुङ नगरपालिका स्वास्थ्य विभागले आज कालेबुङ शहरका 30वटा रेस्टुरेन्ट, मिठाई पसल अनि होटलहरूमा छापामारी अभियान चलाएको छ।
नगरपालिका स्वास्थ्य विभागको आयोजनामा आज कालेबुङ शहरका विभिन्न रेस्टुरेन्ट, मिठाई पसल आदिमा छापामारी गरिएको छ। विशेष आगामी पूजाको अवसरमा कतिपय व्यापारीहरूले बढी मुनाफाको निमित्त बासी मिठाई तथा खानाहरू समेत बेचबिखान गर्ने गरेकोले उपभोक्ताहरू तथा जनतालाई नकारात्मक प्रभाव पर्ने हुनाले नगरपालिकाको स्वास्थ्य विभागले यसरी छापामारी अभियान चलाएको हो। स्वास्थ्य निरीक्षक सञ्जय प्रधानको अगुवाईमा सम्पन्न अभियानमा अन्य अधिकारीहरू प्रशान्त लामिछाने, शोभा सुब्बा, नीतिमा तिरुवा आदिको विशेष उपस्थिति रहेको थियो। Main road, DS Gurung road, Bagdhara आदि शहर वरिपरिका क्षेत्रहरूमा मोट 30वटा पसलहरूमा यसरी छापामारी अभियान चलाइएको थियो भने थाना डाँडा स्थित एक मिठाई पसलको लाइसेन्स जफ्त गरिएको छ। यस अतिरिक्त पसलहरूमा व्यावसायिक ग्यास सिलिन्डरको साटो घरेलु ग्यास सिलिन्डरको प्रयोगमाथि पनि छानबिन गरिएको थियो। अभियानबारे स्वास्थ्य निरीक्षक सञ्जय प्रधान अनि शोभा सुब्बाले जानकारी गराएका छन्।
स्पेसल्ली हाम्रो यो मयूर है रेस्टुरेन्टमा चाहिँ एकदमै मैला रहेछ।
र हामी अब आज जति पनि भेट्छौँ उहाँहरूको जसको चाहिँ एकदमै हरिबल छ, मैला यति बिक्ना मैला दोकान, उनीहरूको चाहिँ हामी क्यान्सलै र अब हामी फेरि हिजो अस्ति मात्रै एक ग्रुप बोर्डको एक ग्रुप मेम्बरले यो भेरिफिकेसन गरिसकेको छ र उहाँहरूलाई वार्निङ पनि दिइसकेको छ। र अब हामी अपिल गर्छौँ उहाँहरूलाई कि लाइसेन्स नहुनेले लाइसेन्स चाहिँ एकदमै छिटो रिन्यू गरेर या त बनाएर, कतिले रिन्यूै गरेको छैन र यो चाहिँ इलिगल हुन जान्छ। कुनै पनि घटना घट्यो भने उहाँहरूलाई सोझै केसहरू लाग्छ।
किसान सेवा समिति कल सेन्टरले कालेबुङ होम्स निवासी आसफ लामाको 30,200 रुपियाँ ठगेको घटना प्रकाशमा आएको छ। किसान सेवा समिति कल सेन्टरले कालेबुङ होम्स निवासी आसफ लामाको 30,200 रुपियाँ ठगेको घटना प्रकाशमा आएको छ। गत 18 अगस्तको दिन किसान सेवा समितिले एक दैनिक पत्रिकामा कल सेन्टरको निम्ति युवा युवती चाहिएको विज्ञापन प्रकाशित गरेको थियो भने सो विज्ञापनको आधारमा होम्स निवासी असफ लामाले उक्त सेन्टरलाई सम्पर्क गर्दा सेन्टरले 19,200 रुपियाँ जम्मा गर्न लगाई 24 घण्टामा ल्यापटप र मोबाइल दिने प्रलोभन देखाएको, तर धेरै दिन बितिसक्दा पनि उक्त किसान सेवा समितिले कुनै सामान नदिएको असफ लामाले बताएका छन्। यसरी पैसा ठगिएपछि सेन्टरसँग सम्पर्क गर्दा मोबाइल नम्बर नै ब्लक गरेको उनले बताएका छन्। अहिले असफ लामाले न त उक्त सेन्टरबाट ल्यापटप र मोबाइल नै पायो न त नियुक्ति। बेकारी युवा असफ लामा यसरी विज्ञापनबाट ठगिएपछि आफ्नो गुनासो यसरी पोखाएका छन्।
त्यो केन्द्र सरकारद्वारा त्यसको भित्र सबै तपाईँहरू लेखेको छ भनेर भनेको थियो है। त्यही कारणले चाहिँ हामीले मेरो र मिसेसको गरेर दुईवटा एन्भलप आयो। त्यहाँबाट हामीले खोल्दा चाहिँ यो पायौँ, हामीले यो चिठीहरू पायौँ जसमा चाहिँ अब सेन्ट्रल गभर्मेन्टको सबै यो एन्भलपहरू देखेर अब यो लेखेको छ। अन्त हामीले सबै पढ्यौँ पनि। अन्त हामीलाई यो अफर लेटर पनि दिएछ, अब हामीले महिनामा कति पाउने है, त्यो 19,300, अब यसको पेन्सन छैन भन्ने सबै यो हामी जेन्युन लाग्यो होइन। अन्त त्यसको बादमा चाहिँ यसमा सेकेन्ड पेजमा चाहिँ एउटा कन्डिसन रहेछ। त्यसको कन्डिसन चाहिँ के हो भने चाहिँ ल्यापटप र मोबाइल चाहिँ उयसमा दिन्छ भने तपाईँको यो एडमा पनि लेखेको छ, तपाईँलाई ल्यापटप र मोबाइलको सुविधा र गाडीको सुविधा पनि भनेर लेखेको छ। अब त्यही अन्तर्गत चाहिँ तपाईँलाई यो लेखेको छ, ल्यापटप र मोबाइल तपाईँलाई दिन्छ, तर यसको दिनुको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ तपाईँले 13,900 एकजना पर्सनले चाहिँ एकजना मान्छेले चाहिँ बुझाउनुपर्छ भनेर दिएको छ है। अन्त हामीले 13,900 चाहिँ हामीले बुझायौँ र त्यसमा लेखेको छ 13,900 ब्याङ्कबाट बुझाएपछि तपाईँलाई 20 मिनटमा तपाईँलाई एउटा मोबाइलमा जुन चाहिँ मोबाइलमा उनीहरूलाई एड्रेस दिएको थियो त्यसमा चाहिँ मेसेज आउँछ भनेको थियो, यहाँनिर लेखेको छ है 20 मिनट बादमा। अन्त यो यसको अन्त हामी 20 मिनटमा मेसेज पनि पाएको छ, मेरो मोबाइलमा छ, you're permanent employees of centre Bharat सरकारको चाहिँ अब तिमी उयो पर्मानेन्ट भयो भन्ने मेरो मोबाइलमा आयो। तर त्यहाँबाट फेरि उसको चाहिँ 24 घन्टा बादमा चाहिँ हामीले पैसा पठाएपछि चाहिँ ल्यापटप र मोबाइल आउँछ भन्यो। अन्त मैले पैसा पठाइसकेपछि अब हाम्रो मोबाइल र ल्यापटप कहिले आउँछ भनेर सोद्धा चाहिँ तपाईँहरूको पहाडी खण्डमा हामीलाई ढिलो हुन्छ, त्यही कारण हामीले फ्राइडे पठाउँछ भने यो हामीले वेडनेसडे पठाएको थियो, अन्त फ्राइडे 2 दिन लिन्छ भन्ने टाइम है। अन्त मैले फ्राइडेसम्म टाइम पर्खेँ, तर फ्राइडे उनीहरूले एउटा कल पनि गरेन। तर मैले 3 बजी 4 बजी मैले कल गर्दाखेरि चाहिँ उनीहरूले के भन्यो भनेदेखि तपाईँहरू पर्खिनुहोस्, उनीहरूलाई हामी सम्पर्क गर्छ भन्यो। त्यसको भोलिपल्ट अब स्याटरडे भयो, स्याटरडे कल गर्दाखेरि उनीहरूको मेरो मोबाइलै सबै ब्लक गरिदियो। अन्त मैले जुन जुन नम्बरबाट कल गर्छु सबै नम्बर ब्लक गर्छु, मेरो आवाज सुन्ने बित्तिकै नम्बर ब्लक गरिदिइहाल्ने है।
नारी तस्करीमाथि आधारित नेपाली चलचित्र दलदल भारतको राजधानी दिल्ली लगायत पहाडको विभिन्न ठाउँहरूमा लोकप्रिय बन्दै गएको अनि आगामी 28 सेप्टेम्बरको दिन कालेबुङमा प्रिमियर सो हुने चलचित्रका निर्देशक विक्रम पराजुलीले आज जानकारी दिएका छन्।
समाजमा दिनोदिन बढ्दै गइरहेको नारी तस्करीलाई रोकथाम गर्ने उद्देश्यले निर्माण गरिएको नेपाली चलचित्र दलदलको प्रिमियर सो भारतको राजधानी दिल्ली पश्चात हाल पहाडका विभिन्न क्षेत्रहरूमा चलिरहेको छ। उक्त चलचित्र व्यवस्थाको निम्ति निर्माण नगरेर केवल समाजलाई सचेत गराउन अनि नारीहरूलाई उचित मार्ग निर्देशन गराउने अभिप्रायले निर्माण गरिएको चलचित्रका निर्देशक विक्रम पराजुलीले बताएका छन्। दार्जीलिङ, पेदोङ आदि क्षेत्रमा उक्त चलचित्र प्रदर्शन भइसकेको अनि आगामी 28 सितम्बरको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा प्रदर्शन हुने भएको छ। नारी तस्करीमाथि आधारित भएकोले उक्त चलचित्र शहरी क्षेत्र लगायत गाउँ बस्तीका मानिसहरूले हेर्न अनिवार्य रहेको चलचित्रका निर्देशक विक्रम पराजुलीले बताएका छन्।
ताकि हाम्रो छोरीचेलीहरू जुन पाराले यहाँ दलालहरूले लगेर बेच्दैछन् त्यसमा एउटा चेतना आओस् भनेर हामीले बनाएको फिल्म हो र यसको मेसेज सही हिसाबले हामीलाई गएको जस्तो महसुस भइरहेको छ र त्यसले गर्दाखेरि आगामी 28 तारिक यहाँ टाउन हलमा छ र त्योभन्दा अगाडि हामीले अलगडामा 26 र 27 तारिक अलगडामा राखेका छौँ। गाउँ बस्ती बस्ती बस्तीमा हामी यो फिल्म सो गर्न चाहन्छौँ ताकि उहाँको मान्छेहरू, क्लबहरू, त्यहाँको सङ्घ संस्थाहरू आएर हामीसँग सम्पर्क गरे यो फिल्म, किनभने सहरभन्दा बेसी बस्तीमा जरुरत छ यो फिल्मको।
पश्चिम बंगालको सूचना एवं संस्कृति विभागले पहाडका लोक कलाकारहरूलाई मासिक भत्ता प्रदान गरिने भएको छ भने उक्त योजना अन्तर्गत आज कालेबुङमा पहिलो अडिसन सम्पन्न भएको छ।
पश्चिम बंगाल सरकारको सूचना एवं संस्कृति विभागले पहाडका लोक कलाकारहरूलाई सरकारी मासिक भत्ता प्रदान गर्ने योजना तयार पारेको छ भने उक्त योजना अन्तर्गत आज कालेबुङका लोक कलाकारहरूलाई लिएर स्थानीय रामकृष्ण रंगमञ्चमा अडिसन सम्पन्न भएको छ। महकुमा अधिकारी के राधिका अय्यर, सूचना एवं संस्कृति विभागीय अधिकारी पारस सिंह अनि भूतपूर्व अधिकारी आईबी कुमाईको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। अडिसनमा निर्णायकका रूपमा लेखक तथा निर्देशक अमर रसाइली, नाटककार ललित गोले आदि रहेका थिए। यसरी सम्पन्न उक्त अडिसनमा कालेबुङका 193 जना लोक कलाकारहरूले अंशग्रहण गरेका थिए भने उक्त अडिसनमा छनौट भएका लोक कलाकारहरूलाई मासिक भत्ता प्रदान गरिने सूचना एवं संस्कृति विभागले जानकारी गराएको छ।
घरविहीन भएका मानिसहरूलाई गत 19 तारिकको दिन डेलो सोशल सर्भिसेस ग्रुपले आवश्यकीय सामग्रीहरू वितरण गरेको थियो। गत केही महिना अघि पोसियरमा गएको पहिरोको कारण क्षेत्रका धेरै बासिन्दाहरू घरविहीन बनेका थिए भने हाल उनीहरू 3 माइलको जंगलमा अस्थायी रूपमा डेरा हालेर बसेका छन्। यसरी घरविहीन भएका बासिन्दाहरूलाई अहिले विभिन्न संघ संस्थाहरूले आर्थिक सहयोग पुर्याइरहेका छन्। सोही क्रममा 19 सेप्टेम्बरको दिन डेलो सोशल सर्भिस ग्रुपले उनीहरूलाई खाद्यान्न, लुगाफाटासँगै आवश्यकीय सामग्रीहरू वितरण गरेको थियो। संस्थाका सदस्यहरू सिल्भेस्टर रुम्तेल, अविनाश घिमिरे, प्रतीक थापा, अभिकेन्नी पोखरेल आदिको सहयोगमा उक्त कार्य गरेको थियो।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।